महोत्तरीको गौशाला स्थित त्रिभुवन माध्यमिक विद्यालय विद्यार्थीले खचाखच भरिएको छ। विद्यार्थी बढी हुँदा विद्यालय दुई सिफ्टमा सञ्चालन हुन्छ। विद्यार्थीको अत्याधिक चापले विद्यालय परिसरमा भीडभाड देखिन्छ। घन्टी लागेर शिक्षक बाहिर निस्किँदा होस् या टिफिन खान विद्यार्थी कक्षाबाट बाहिरिँदा विद्यालय परिसर संवाद र हँसी मजाकले तरङ्गित नै बन्ने गर्छ। तर त्यही विद्यालयको तल्लो तलाको दक्षिण कुनामा रहेको विशेष कक्षा भने त्यसभन्दा नितान्त भिन्न छ। सधैँ शान्त रहने उक्त कक्षामा घन्टी पछि शिक्षक पनि फेरिँदैनन्। बाहिरको कोलाहलले त्यहाँ पढिरहेका 13 जना विद्यार्थी र शिक्षिका सुधा गौतमलाई कुनै असर पर्दैन। सुस्त श्रवण बहिरा बालबालिकाकी एक्ली शिक्षिका हुन् गौतम। उनी आफू पनि सुन्न र बोल्न नसक्ने छिन्। विद्यालय आएपछि अन्य विद्यार्थीसँगै प्रार्थनामा सहभागी भएपछि एउटै कोठामा कक्षा 5 सम्मका 13 जना विद्यार्थी पढाउँदै गौतमको दिन बित्ने गरेको छ। आफ्नै लय र धुनमा बर्दिवास 3 की 29 वर्षीय शिक्षिका गौतम 10 वर्षदेखि करारमा सुस्त श्रवण भएका विद्यार्थीलाई पढाउँदै आएकी छिन्। सामान्य भन्दा यस्ता विद्यार्थी जिद्दी, झगडालु, भाग्न खोज्ने, रिसाउने बानीका हुने भएकोले सम्हाल्न मुस्किल हुने उनी बताउँछिन्। विद्यालयमा 16 जना यस्ता विद्यार्थीलाई पढाउन विशेष शिक्षा कक्षा सञ्चालन भए पनि यस वर्ष 13 जना मात्रै भर्ना भएका हुन्। एक्लै विद्यार्थी सम्हाल्न सजिलो छैन। सांकेतिक भाषा अरूले बुझ्दैनन्। गौतमले लेखेरै भनिन्, हामीहरू बोलेको सुन्न सक्दैनौ, लेखेरै सबै बुझ्न र बुझाउन सकिँदैन। विद्यालयमा दोभाषे आवश्यक छ। विद्यालयमा दोभाषे नहुँदा गौतमको विकल्प छैन। शिक्षिका गौतमलाई लेखेर जिज्ञासा राख्दा उनले यस्तो जवाफ लेखेरै दिएकी हुन्। विद्यालयमा बिदा बस्दा, अनुपस्थित हुँदा सामान्य शिक्षकलाई विकल्प हुन्छ। खाली कक्षा अन्य विषयका शिक्षक पढाउँछन्, तर शिक्षिका गौतमलाई यस्तो सुविधा छैन। सामान्य परिस्थितिमा गौतम बिदा पनि पाउँदिनन्। बिदा बस्दा, बिरामी हुँदा, कतै जाँदा आफैले वैकल्पिक शिक्षकको व्यवस्था गर्नुपर्ने हुन्छ। बहिरा क्षेत्रीय सचिवालयले इन्डोनेसियामा आयोजना गरेको विश्व महासंघको एसिया प्रतिनिधि बैठकमा सहभागी हुन जाँदा गौतमले सर्लाहीका साथी अपार भट्टराईलाई बोलाएर कक्षा सुचारू गरेकी थिइन्। अगस्त 15 देखि 18 सम्म चलेको कार्यक्रममा सहभागी भएर बुधबार मात्रै महोत्तरी फर्केकी गौतम बिहिबार विद्यालयमा भेटिन्। विकल्प र दोभाषे शिक्षक नहुँदा सर्लाहीका साथीको सहयोगमा कक्षा सञ्चालन गर्नु परेको हो। गौतमले भनिन्, विकल्प नहुँदा पनि कक्षा नियमित सञ्चालन गर्दै आइरहेको छु, तर गाह्रो भएको छ। विशेष कक्षाका विद्यार्थीलाई दिनहुँ पढाउनुसँगै शिक्षिका गौतम जिल्ला, प्रदेश, राष्ट्रिय तहका संस्थामा आबद्ध भई अन्तर्राष्ट्रिय स्तरमा बहिराहरूको अधिकारका लागि वकालत गर्दै आएकी छिन्। महोत्तरी बहिरा संघको अध्यक्ष, राष्ट्रिय बहिरा महासंघ मध्य प्रदेशको सचिव, राष्ट्रिय बहिरा महासंघको केन्द्रीय सदस्य, राष्ट्रिय अपाङ्ग महासंघ मध्य प्रदेशको सदस्यको जिम्मेवारीमा रहेकी गौतमले सांकेतिक भाषामै कक्षा 1 देखि 4 सम्म सर्लाही, 5 देखि 10 सम्म रौतहटको चन्द्रनिगाहपुर, कक्षा 11 र 12 पोखरा, नेपाली भाषामा बीएड सिराहाबाट अध्ययन गरेकी हुन्। त्रिभुवन माध्यमिक विद्यालय गौशालामा कक्षा 5 सम्म 13 जना बहिरा विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा पढाइ भइरहेको छ। प्रति विद्यार्थी 4000 रुपियाँका दरले शिक्षा मन्त्रालयबाट आर्थिक सहयोग भइरहेको प्रधानाध्यापक विनोद महतोले बताए। यस्ता विद्यार्थीका लागि विद्यालय परिसरमै छात्रावास खोलेर पठन पाठन भइरहेको महतोले सुनाए।
नेपाल सरकारले 4000 का दरले 10 महिनाको छात्रवृत्ति दिन्छन् र त्यसबाट ती विद्यार्थीहरूको खाने, बस्ने, लाउने हरेक कुराको व्यवस्था हामीले गर्छौँ। हामीले व्यवस्थापनको लागि राम्रै व्यवस्था गरिदिएका छौँ। होस्टेलको बोइज गर्ल दुवैको छुट्टा छुट्टै, अनि ती बच्चाहरूको अब लेडिजको लागि छुट्टै भित्रमै टोयलेट बाथरुम सब व्यवस्था छ। त्यसैले त्यस्तो अरू ठाउँको जस्तो हाम्रो त्यस्तो अव्यवस्थित र अप्ठ्यारो हुँदैन।
कान्तिपुर एफएमका लागि सन्तोष सिंह, जनकपुर धाम।